कसरी पनि थाहा हुन्छ भने मान्यज्यूहरूको छोराछोरी कहाँ पढ्छन् त त्यति हेरे पुग्छ नि। कति स्वदेशमा पढ्नुहुन्छ, कति क्रान्तिकारी कुरा गर्नेका छोरा चाहिँ कहाँ कहाँ छन् छोरी, त्यो रेकर्ड त हामीसँग पनि त छ नि।
उत्पादन गरेको मान्यज्यू मेरै अगाडि हुनुहुन्छ त डाक्टर तोसीमा, हाम्रै इन्स्टिट्युसनबाट उत्पादन भएको उहाँ। हामीले गलत शिक्षा दिएको भए आज उहाँ यति पपुलर भएर चाहिँ यतिको चाहिँ यो माननीय भएर आउनुहुन्न थियो।
राष्ट्रिय स्तरको सरकारको तलब खाने कर्मचारी र तलब पाउनेहरूले चाहिँ यो सामुदायिकमा पढाउनु भयो, असाध्यै राम्रो। प्रधानमन्त्रीदेखि सुरु गरौँ न।
नाफा कमाउनु भनेको अपराध गर्नु हो भन्ने भाष्यबाट हामी अगाडि जाँदै गर्दा यो मुलुक कहाँ पुग्छ?
कतिपय सामाजिक मान्यता छ, 51 जनाभन्दा जन्ती गयो भने जेलमा बस्ने छ, भोजमा कसको कतिजना डाक्यो भन्ने त तपाईँ हामीलाई जानकारी छ नि।
नेपालबाट वर्षेनी 1.25 लाख विद्यार्थीहरू विदेश पढ्न गइरहेका छन् विभिन्न देशमा। विभिन्न देशबाट 1.25 लाख विद्यार्थी नेपाल ल्याउनलाई चाहिँ हुँदैन, हाम्रो संविधानले चाहिँ त्यसो गर्नु हुँदै हुँदैन भनेर किन परिकल्पना गरे होला?
मूलत पढे लेखेको युवाहरूको विदेश पलायन भयो भने यो स्कुलमा कलेजहरूमा टिचर पाइँदैन।
हाम्रा विद्यार्थी विदेश जाने होइन, विदेशबाट विद्यार्थी ल्याएर हाम्रा विद्यार्थीलाई पनि अझै बढी सुविधा र अझै निःशुल्क गर्न सक्ने वातावरण पो बन्थ्यो कि।
धेरै मान्यज्यूहरूको विभिन्न फोरममा मैले बहस गरेको छु। उहाँहरूको कुरा सुन्दा 20 वर्षभित्र चाहिँ हामी अमेरिका वा सोसरह बनाउँछौँ, त्यस पछाडि त सम्पूर्ण निःशुल्क गर्छौँ भन्नुभएको छ। पहिला बनाएर हेरौँ न, 47 सालदेखि यही कुरा भन्दै आएका त हो नि हामी।
किन विद्यार्थीहरूको बिहानदेखि बेलुकासम्म ए फर एप्पलमा हामी जोडिराखेका छौँ? त्यत्रो उत्पात पैसा भएको भए सबै उद्योगपतिहरू शिक्षामै आउँथ्यो होला, किन आएनन्?
निजी शिक्षा चाहिँ सामुदायिक र सरकारी शिक्षाको परिपूरक हो, यो प्रतिस्पर्धी हो, शत्रु होइन, सौता होइन।
हाम्रा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई गजबको क्वालिटी दिन्छ कि खाडी जाने म्यान पावर बनाइराख्नलाई, टिकाइराख्नलाई चाहिँ मद्दत गर्छ भन्ने कुरा चाहिँ एकचोटि गम्भीर भएर यहाँले
5 वर्षभित्र कक्षा 5 सम्ममा चाहिँ यो निजी सरहको क्वालिटी त्यो हामी बनाउन सक्छौँ कि सक्दैनौँ? कक्षा 10 सम्म हामी 15 वर्षसम्म एउटै गुणस्तर कायम गर्न सक्छौँ कि सक्दैनौँ? निजी क्षेत्रको राम्रो विद्यालयहरूलाई एक एकवटा विद्यालय चाहिँ त्यो एउटा छनौट प्रक्रिया गएर पहिलो एक एकवटा विद्यालयबाट सुरु गरौँ न। गुणस्तरीय शिक्षा दिएको कारणले नै निजी शिक्षा जन्मेको हो, मागकै कारणले टिकेको हो। होइन भने एक ठाउँमा पैसा तिर्न पर्ने, अर्को ठाउँमा पैसा तिरेर जाँदैन। नाफामूलक नभयो भने निजी शिक्षा टिक्दैन। राम्रो त राम्रो हो, नेपालीको छोराछोरीले पैसा तिर्नु नपर्यो भने राज्यले त्यो सुनिश्चितता दिन सक्छ कि सक्दैन? यदि हामीले दरबन्दी क्रिएट गर्न नसक्ने र उहाँहरूलाई दिन नसक्ने हो भने त्यस्ता स्कुलहरू मैले एउटा उपमा मात्र दिएको चल्न सक्छन् कि सक्दैन? त्यसका कारणले गर्दा भोलि नेपालमा विद्यार्थी नपढ्ने, विद्यार्थी विदेश जाने स्थितिको सिर्जना चाहिँ नहोस्। विद्यालय रोज्ने अधिकार हो भन्ने मान्यता राख्ने हो कि राज्यले प्रति विद्यार्थी लागत पूर्ण अनुरूप भौचर प्रणाली लागू गर्ने हो? यो मान्यज्यूहरूले फैसला गर्नुपर्ने आएको छ। अब मैले सबै विश्लेषण गर्दाखेरि चाहिँ मेरो राय हो, यहाँहरूले मान्नुपर्छ भन्ने जरुरी हुनुहुन्न, यहाँहरू सार्वभौम हुनुहुन्छ। हामीले करिब 88 लाख विद्यार्थीहरू यहाँ चाहिँ सबैमा पढ्छन् तलदेखि माथिसम्म। अब यसमा 70 लाख भन्ने रहेको छ। हामी ती विद्यार्थीलाई पूर्णतया निःशुल्क गर्ने अवस्था बनाउन सक्छौँ कि सक्दैनौँ? अलमोस्ट केही अपवाद मान्यज्यूहरूलाई छोडेर संशोधन हेर्दाखेरि पूर्णतया निःशुल्क बनाउनु पर्छ भन्ने छ। केही मान्यज्यूहरूको चाहिँ त्यो विद्यालयलाई पनि बाँच्नको निम्ति रियलिस्टिक एप्रोच राख्नुपर्छ। सक्नेले सार्वजनिक विद्यालयहरूमा पनि पैसा तिर्दा हुन्छ, नत्र डुब्छ भन्ने छ। रियलिस्टिक एप्रोचमा जाउँ भन्ने मेरो अनुरोध हो। विश्वनिकेतन स्कुल छ, यहाँ चाहिँ प्लस टूमा 75 जना टिचर छन्, 3 जना नेपाल सरकारको दरबन्दी छ, 72 जना टिचरहरू आन्तरिक स्रोतले खुवाएको छ। यदि हामीले दरबन्दी क्रिएट गर्न नसक्ने र उहाँहरूलाई दिन नसक्ने हो भने त्यस्ता स्कुलहरू मैले एउटा उपमा मात्र दिएको चल्न सक्छन् कि सक्दैन? राम्रो त राम्रो हो, नेपालीको छोराछोरीले पैसा तिर्नु नपर्यो भने राज्यले त्यो सुनिश्चितता दिन सक्छ कि सक्दैन? यो पक्षमा मान्यज्यूहरूले चाहिँ यो गर्नुभयो भने बेटर हुन्छ कि भन्ने मलाई लाग्छ। अब चाहिँ यो मैले केही सुझावहरू पनि पेस गरेको छु, हामी यसो गर्न सक्छौँ कि भनेर। पहिला 3 वर्षभित्र सक्छ भने हामीले एउटा कमिटमेन्ट गरौँ नि त, सम्पूर्ण सार्वजनिक विद्यालयहरूलाई सम्पूर्ण निःशुल्क बनाउने कमिटमेन्ट यदि त्यसै हो भने हामीले एउटा कमिटमेन्ट गरौँ। 5 वर्षभित्र कक्षा 5 सम्ममा चाहिँ यो निजी सरहको क्वालिटी किनभने क्वालिटीमा भिन्नता छ भन्ने कुरो नेपाल सरकारको कार्यक्रममा पनि उहाँहरूले सरकारले आफ्नो नीति तथा कार्यक्रममा पनि स्पष्ट बनाएको छ। त्यो हामी बनाउन सक्छौँ कि सही छैन? कक्षा 10 सम्म हामी 15 वर्षसम्म एउटै गुणस्तर कायम गर्न सक्छौँ कि सक्दैनौँ? हाम्रो आर्थिक लगानी गर्न सक्छौँ कि सक्दैनौँ? त्यो पक्षमा हामीले एउटा विचार गरौँ। धेरै मान्यज्यूहरूको विभिन्न फोरममा मैले बहस गरेको छु। उहाँहरूको कुरा सुन्दा 20 वर्षभित्र चाहिँ हामी अमेरिका वा सोसरह बनाउँछौँ, त्यस पछाडि त सम्पूर्ण निःशुल्क गर्छौँ भन्नुभएको छ। पहिला बनाएर हेरौँ न, 47 सालदेखि यही कुरा भन्दै आएका त हो नि हामी, तर हामी 7 कक्षाबाट 8 कक्षामा त पुग्न सकेनौँ। यसपालि पनि मैले सुनिरहेको छु कक्षा 6 सम्म खाजा भनेको पैसा नभएको हुनाले मन्त्रालयको पदाधिकारीज्यूहरू यहीँ हुनुहुन्छ, 5 कक्षासम्म झारिएको भनेको सुनिएको छु। पहिला त्यो सुनिश्चितता र प्रतिबद्धता चाहिँ हामीले दिन गर्न सक्छौँ कि सक्दैन, त्यो पक्षलाई हामीले मध्यनजर गर्नुपर्छ भन्ने लाग्छ। यदि राष्ट्रको नीति राज्य गुणस्तरीय शिक्षा दिन सक्छ, सक्ने स्थिति छ, निजीकरण नेपालको निम्ति आवश्यक छैन भन्ने मान्यता हो। निजीकरणको निजी विद्यालयहरूको भूमिका र योगदान छैन र यसलाई बन्द गर्नुपर्ने मान्यता छ भने पनि हामीलाई केही छैन। उचित मुआब्जा, उचित सेवा चाहिँ हामीलाई क्षतिपूर्ति दिनुहोस्, हामी अर्को व्यवसाय गर्न योग्य र सक्षम छौँ भन्ने हामीलाई लागेको छ। तर गुणस्तरको सुनिश्चितता चाहिँ प्रदान गर्नुपर्छ। त्यसका कारणले गर्दा भोलि नेपालमा विद्यार्थी नपढ्ने, विद्यार्थी विदेश जाने स्थितिको सिर्जना चाहिँ नहोस्। हिजो जसरी दार्जिलिङ, कालिम्पोङ, मसुरी, देहरादुन आदि ठाउँमा जान्थे, त्यो सम्बन्धी चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। अब हामीलाई राज्यले उचित गर्यो भने हामी सबै निजी क्षेत्रका छौँ, उचित मुआब्जा दियो, तिमीहरूको आवश्यकता छैन। अब सरकारी विद्यालय सार्वजनिक शिक्षा राम्रो भयो। अहिलेको जुन स्थिति छ 80% डिभिजन र डिस्टिङसनमा एसी र माथिको रिजल्ट आएको छ, त्यो चाहिँ सार्वजनिक विद्यालयहरूले योभन्दा राम्रो दिन सक्छ भन्ने खुसीको कुरा हो। त्यसरी मुलुकको हित हुन्छ भने खुसीको कुरो हो। तर हामी मुलुकको आर्थिक, सामाजिक, राजनैतिक अवस्थालाई पनि रियलिस्टिक एप्रोचमा यो जाउँ भन्ने मेरो भनाइ हो। होइन भने एउटा काम गरौँ न त, मोडेल चाहिँ डेभलप गरौँ। कस्ता मोडेलहरू हामीले शिक्षामा बनाउने, राज्यको लगानी निजीको व्यवस्थापन गर्ने कि, राज्य र निजी क्षेत्रको सहकार्यको मोडेल बनाउने कि, पिपिपी मोडेल बनाउने कि, एसआरपिपी मोडेल बनाउने कि, अथवा निजी क्षेत्रको राम्रो विद्यालयहरूलाई एक एकवटा विद्यालय चाहिँ त्यो एउटा छनौट प्रक्रिया गएर पहिलो एक एकवटा विद्यालयबाट सुरु गरौँ न। पहिलो वर्ष 100वटा विद्यालय हेरौँ, त्यसको रिजल्ट के आउँछ, त्यसपछि एनालाइसिस गर्ने मोडेल हो कि, यस्ता मोडेलहरूको चाहिँ हामीले सहकार्यको मोडेलको वर्कआउट गर्नुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ। अर्को मान्यज्यूहरूलाई यसै सन्दर्भमा यहाँ भनिएको छ, सेना र प्रहरीको चाहिँ विशेष हुने, सेना र प्रहरीको किन हुने मैले बुझेको छैन। केन्द्र अन्तर्गत किन राख्ने, उहाँहरूलाई चाहिँ संविधानले छुँदैन र? सेना र प्रहरी पनि त संविधानको मातहतमा होला नि। जो राम्रो विद्यालय छ उनीहरूलाई चाहिँ सर्टेन फ्रिडम दिएर उहाँहरूलाई गर्ने वातावरण दिनुपर्छ, इन्डिपेन्डेन्सी बढाउनुपर्छ। त्यो भएपछि त्यहाँ पोजिटिभ कम्पिटिसन हुन्छ। विशिष्टीकृत विद्यालयहरू स्थापना गर्ने, विशिष्टीकृत विद्यालय भएपछि कसले कुन मोडेल ल्याउँछ, नेपालको हावापानी सुहाउँछ, उसले फिनल्यान्ड मोडेल ल्याउँछ कि सिङ्गापुर मोडेल ल्याउँछ कि, नेपालको सन्दर्भमा यो विशिष्टीकृत मोडेल गर्ने दिनुपर्छ, ताकि एकले अर्कोबाट सिक्ने र सिकाउने क्रम चाहिँ सुरु हुन्छ र शिक्षामा एउटा राम्रो गोरेटो यसले कोर्छ भन्ने मलाई लाग्छ। अब हामी एउटा चिज चाहिँ पछाडि हट्नु हुँदैन। यो हामीलाई के लाग्छ भने निजी शिक्षाको जति विरोध गर्यो त्यति नै सामाजिक सञ्जालमा चाहिँ बढी वाहवाह आउँछ कि भन्ने खालको स्थिति पनि छ। सामाजिक सञ्जाल त्यस्तो हो, अहिले शिखरमा पुर्याइदिन्छ, भोलिपल्ट हेर्दै हो भने त्यो चाहिँ तल पुगेको पनि देखेका छौँ, हामी धेरैको देखेका छौँ। म को के भन्ने चर्चा गर्न चाहँदैन। निजी शिक्षा चाहिँ सामुदायिक र सरकारी शिक्षाको परिपूरक हो, यो प्रतिस्पर्धी हो, शत्रु होइन, सौता होइन। यो कुरो मान्यज्यूहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्ने हरेक नागरिकको हक, मौलिक हक हो। जनताको मागको कारणले, गुणस्तरीय शिक्षा दिएको कारणले नै निजी शिक्षा जन्मेको हो, मागकै कारणले टिकेको हो। होइन भने एक ठाउँमा पैसा तिर्न पर्ने, अर्को ठाउँमा पैसा तिरेर जाँदैन। यो निजी शिक्षालाई बन्देज लगाउनु हुँदैन, नियन्त्रण गर्नु हुँदैन, अनुगमन गर्नुपर्छ, व्यवस्थापनमा गर्नुपर्छ। फेरि हामीलाई रेगुलेट नगर्नुहोस् भन्दैनौँ, तर नियन्त्रण र बन्देज लगाउने छैन। तेस्रो, नेपालको निजी शिक्षा नभएको भए यो उच्च शिक्षा तथा प्राविधिक शिक्षामा पहुँच पुग्दैन थियो। अहिलेको हिसाबले सरकारी आँकडा हेऱ्यो भने 20% समथिङ छ। अब हामी सबै राजनीतिक दलहरूले घोषणापत्रमा 70% प्राविधिक, 30% साधारण शिक्षा भनेका छौँ। 20.3%मा हामी उक्लेका छौँ। अलि बढाउनको निम्ति अब होटेल म्यानेजमेन्ट, ट्राभल टुरिज्म यस्तो गरिखाने शिक्षालाई नि जोडौँ भनेर 24% पुगेको छ। यो 24% कसरी पुग्छ, यसलाई 70% कसरी पुर्याउन सकिन्छ, राजनीतिक पार्टीहरूले सोच्नुपर्ने विषय हो। त्यसपछि यो सरकारीले थेग्न नसकेको हुनाले, माग र आपूर्तिमा सन्तुलन नभएको हुनाले नि निजी जन्मेको हो। यो कुरो बुझ्नुपर्छ। किन भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयको सङ्ख्या बढेको छैन आङ्गिक क्याम्पसहरूको। यो अरूको पनि अहिले सुदूरपश्चिम र मध्यपश्चिमले अलिकति आङ्गिक बढायो, नत्र भयो भने निजी क्षेत्रको कारणले गर्दाखेरि नै यो शिक्षालाई अगाडि बढिएको हो। यो बारेमा यहाँहरू स्पष्ट हुनु जरुरी छ। सरकारी शिक्षा चाहिँ कमजोर भएको, गुणस्तर कमजोर भएको, मैले राम्रो गर्नेलाई फेरि धन्यवाद र स्याबास भन्छु। फेरि निजीका सबै गुण मात्रै छन्, बैगुण छैन पनि भन्दैन। हामीलाई कमी कमजोरी हो भने हामी प्रतिनिधिमूलक संस्थाका हामी छौँ, कहाँ कहाँ के के गर्नुपर्ने बसेर छलफल गरेर सङ्गठन मार्फत पनि हामी अगाडि बढ्न तयार छौँ। आफ्नो कमजोरी कहिले नदेख्ने, अरूका सबै कमजोरी देख्ने नै हुँदैन। सबल पक्ष जसको भए पनि लिनुपर्छ, दुर्बल पक्ष हो भने ग्रहण गर्नुपर्छ। अब शिक्षा गुणस्तरीयतर्फ भएमा नाफामूलक नभयो भने निजी शिक्षा टिक्दैन। मैले यहाँ 3-4 जना मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो चाहिँ स्थानीय निकायले सिलिङ तोक्नु हुँदैन। यदि सिलिङ तोक्यो भने सेवा र सुविधाको अन्तर्गत शुल्क दिनुपर्छ, प्रतिस्पर्धात्मक क्षमता गुमाउँछ। प्रतिस्पर्धात्मक क्षमता गुमायो भने शिक्षाको गुणस्तर घट्छ भनेर उहाँहरूले राख्नु भएको छ। त्यसमा मेरो पूर्ण समर्थन छ। त्यो पक्षलाई पनि हामीले ख्याल गर्नुपर्छ। त्यसै गरी अब यो तपाईँले यो सिटिभिटीको मैले अहिले गरेँ, एसएलसीको परीक्षाको कुरा गरेँ, एसईको, त्यस पछाडि अब ट्याक्सको कुरो। अहिले तपाईँहरूले मान्यज्यूहरूलाई म अनुरोध गर्छु, नेपालमा ट्याक्स चाहिँ समयमै तिर्ने भने निजी शिक्षालय मात्रै हो। 125देखि 140% सरकारले तोकेको भन्दा बढी पैसा चाहिँ तपाईँले 10 वर्षको हेर्नुहोस्, त्यसमा यसको ट्याक्स छ। जिडिपीमा हाम्रो कन्ट्रिब्युसन 7.23 छ। करिब 3 लाखभन्दा बढी शिक्षक कर्मचारीलाई रोजगारी दिएको छ। र एउटा कुरो के आइरहेको छ भने यो शिक्षामा दुई वर्ग जन्मियो है निजीले गर्दाखेरि भने, वर्ग जन्मिएको होइन, सरकारी मात्रै गर्यो भने नि वर्ग जन्मिन्छ। महाराजगञ्जको मेडिकलको पढाइ र अर्को सरकारी मेडिकलको पढाइ एउटै छैन। इन्जिनियरिङ क्याम्पसको पुलचोकको र चितवनको मेडिकल कलेजको एउटै छैन। सरकारी सरकारीमा पनि यो जोडिन्छ। शिक्षा एउटै हो, पाठ्यक्रम एउटै हो, परीक्षा प्रणाली एउटै हो भने दुई खाले वर्ग कसरी जन्मियो? त्यसमा हामीले जे शिक्षाको लक्ष्य र उद्देश्य छ त्यो अनुसार काम नगरेको हुनाले नै हामीले गरेको हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि वर्ग जन्मिएको होइन, पैसा तिर्न सक्ने कि पैसा तिर्न नसक्ने त्यतिले मात्रै, अथवा पैसा तिर्न नचाहने अथवा सुविधा लिन चाहने। तपाईँहरूले हेर्नुभयो भने कतिपय सरकारी बेसी ब्युरोक्रेसीमा रहेको मान्छेहरू इन्ट्री चाहिँ गभर्मेन्ट स्कुलमा छ, एसएलसीमा त्यहाँबाट दिन्छ, छोरो चाहिँ फेरि प्राइभेटमा पढ्छ। किन भन्दाखेरि 11, 12 र माथिको छात्रवृत्ति लिनलाई। यो पाटो पनि हामीले हेर्नु पर्यो। र म छात्रवृत्तिको सम्बन्धमा विभेद छ यहाँहरूलाई भनौँ, निजीमा 10% स्कलरसिप दिए भनेको छ, त्यो स्कलरसिप दिएर स्कलरसिप खाएर गरेको व्यक्तिले पनि टेक्निकल र अरू विषयमा कम्पिटिसनमा भाग लिन पाउँदैन। यो विभेद चाहिँ हटाउनुपर्छ। कि त छात्रवृत्ति नदिए भन्नु पर्यो। छात्रवृत्तिमा पढेको मान्छे त्यो गरिब छ, विपन्न छ अथवा ट्यालेन्टेड छ भनेर उसलाई छात्रवृत्ति प्रदान गरियो। छात्रवृत्ति प्रदान गरेकोले समेत हामी अहिले अर्को कुरा गरिरहेका छैनौँ, समानताको हक हो नि, सबै विद्यार्थी बराबर हुन्, सबैले पाउनुपर्छ। तर फेरि यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ विशेष आरक्षण गर्न सकिनेछ भनेर संविधानले किटाइ गरेको छ। तर पहिले आरक्षित भएको मान्छेलाई चाहिँ यसबाट वञ्चित गर्नु हुँदैन भन्ने भनाइ छ। यो विदेश जाने सामर्थ्य नभएको, सरकारी कलेजमा भर्ना नपाएका विद्यार्थीहरूलाई हामीले गरेका छौँ स्कुल कलेजमा, योपट्टि पनि हेर्नु पर्यो।
र हाम्रो श्रम बजारले 4,50,000 युवा उत्पादन हुने रहेछ, 2% सरकारी र 8% गैर सरकारीमा कार्यरत रहेछ। यसले के गरिदिएको छ भने रोजगारी प्रदान गरिदिएको छ, यसले रोजगारी पनि प्रदान गरेको छ, यसले अलिकति उद्यमशीलताको नि विकास गरेको छ र अरू लगानी जस्तो शिक्षाको लगानी होइन। शिक्षामा लगानी गर्नेले अलिकति 2-4 पैसा कमायो भने उसले शिक्षामै नै लगानी गर्छ, अर्को क्षेत्रतिर ऊ जाँदैन। त्यसैले मेरो आग्रह के छ भने यो अहिले जुन निजी क्षेत्रले गरेको कुरोको चाहिँ यहाँहरूले यो जुन आइरहेको छ, सब मान्यज्यूहरू बुझ्नु भएको छ, स्थिति सबै छ। कसरी पनि थाहा हुन्छ भने मान्यज्यूहरूको छोराछोरी कहाँ पढ्छन् त त्यति हेरे पुग्छ नि, अरू धेरै जानै पर्दैन। कति स्वदेशमा पढ्नुहुन्छ, कति क्रान्तिकारी कुरा गर्नेका छोरा चाहिँ कहाँ कहाँ छन् छोरी, त्यो रेकर्ड त हामीसँग पनि त छ नि। पहिलो त्यसो हो भने यहाँहरूले त्यो गरेर देखाउँ, सरकारी स्कुल राम्रो बनाऊ। तर यहाँ के छ भने फेरि केही संशोधनमा छ, राष्ट्रिय स्तरको सरकारको तलब खाने कर्मचारी र तलब पाउनेहरूले चाहिँ यो सामुदायिकमा पढाउनु पर्छ, असाध्यै राम्रो। प्रधानमन्त्रीदेखि सुरु गरौँ न, हामीले त हेरेका छौँ नि, कतिपय सामाजिक मान्यता छ, 51 जनाभन्दा जन्ती गयो भने जेलमा बस्ने छ, भोजमा कसको कतिजना डाक्यो भन्ने त तपाईँ हामीलाई जानकारी छ नि। त्यो त माथिबाटै गर्नुपर्ने होला नि त, गरौँ, हामीलाई आपत्ति छैन। तर एउटा कुरा चाहिँ विचार गर्नुपर्छ, स्वतन्त्रताको हकलाई चाहिँ कसैले गर्न पाइँदैन। भोलि त्यो भयो भने अब श्रीमान सरकारी कार्यालयमा काम गर्नुहुन्छ होला, श्रीमतीको पनि त छोरो हो नि, उहाँ चाहिँ यो आफ्नो घर परिवार हेरेर बस्नुहुन्छ होला। कानुनी रूपमा डिभोर्स हुने चाहिँ क्रम बढ्छ, किनभने छोराछोरी बाउको मात्रै आमाको मात्रै हो भन्न पाइँदैन, दुवैको साझा हो। यो पक्षलाई पनि ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। अब विद्यालय हजुर हुन्छ त्यो, अब म चाहिँ धन्यवाद दिन्छु, विद्यालय शान्ति क्षेत्रको यहाँले ल्याउनु भएको छ, त्यो असाध्यै राम्रो छ, यसलाई कार्यान्वयन गरौँ। एसी वा कक्षा 10 को नाम के हो भने हामी नाममा जाँदैनौँ, तर कक्षा 10 को परीक्षा हुनुपर्छ, कसले गर्ने कसरी गर्ने हुनुपर्छ, परीक्षाले नै विद्यार्थीलाई खान्छ। 10 र 12 मात्रै होइन, 11 को पनि हुनुपर्छ, यो हाम्रो मान्यता रहेको छ। त्यसपछि यो यहाँहरूले गर्नुभएको छ असाध्यै राम्रो। गणित विज्ञान र कम्प्युटर नेपाली भाषामा अङ्ग्रेजी भाषामा हुनुपर्ने भनिरहेको छ, असाध्यै राम्रो। म मान्य सूर्य थापाको हेरेँ, उहाँले सरकारी स्कुलमा पनि अङ्ग्रेजी माध्यममा पढाउनु पर्छ भन्ने छ। कतिपय मान्य सांसदज्यूहरूको नेपाली अङ्ग्रेजी वा मातृभाषामा चोइस दिनुपर्छ, विद्यालय व्यवस्थापन समितिलाई चोइस दिनुपर्छ, उसको क्षमता हेरेर गर्नुपर्छ भन्ने छ, असाध्यै राम्रो। तर हेक्का राखौँ, त्यो जनशक्ति कति छ, यति मात्रै मैले यसमा बोलेँ। हामीले एउटा कुरा गऱ्यौँ, आधारभूत शिक्षकका शिक्षकलाई ब्याचलर लेभल चाहिने, किन चाहिने मैले बुझेको छैन। माध्यमिक शिक्षकलाई मास्टर लेभलको चाहिने भनेर हामीले राखेका छौँ। अब ब्याचलर मास्टर्स लेभलको शिक्षक पाउँछौँ त? तपाईँले हेर्नुभयो भने अहिले त्रिभुवन विश्वविद्यालयमा मास्टर्समा म्याथमा दिनेको 30 सङ्ख्या पुगेको छैन। अबको 3 वर्षपछि म्याथ टिचर पाइँदैन, धेरै विषयको टिचर पाउँदैन। मास्टरमा जम्मा 30 जना छ, त्यो 30 जना कहाँ पुर्याउनुहुन्छ? बाहिरबाट कोही आउनेवाला छैन। फेरि हामीले के व्यवस्था राखिदियौँ भने नेपाली नागरिक हुने पर्ने छ शिक्षक भन्यो। म त अलिकति खुला गर्नुपर्छ भन्ने पक्षमा, थाहै गर्न नेपाली नागरिक होला, केही समयपछि युवाको विदेश पलायन, मूलत पढे लेखेको युवाहरूको विदेश पलायन भयो भने यो स्कुलमा कलेजहरूमा टिचर पाइँदैन। योग्य र सक्षम मान्छे युनिभर्सिटीको कोर्सतिर पढाउन जान्छन्, मास्टर पास गरेपछि उसले पाउँछ। असक्षम मान्छेलाई विद्यालयमा भित्र्याएर त्यसको गुणस्तर चाहिँ बढ्दैन।
विद्यार्थीले नपढे पनि अब कक्षा चढ्न पाइन्छ भन्ने मानसिकता बनाइराखेका छन्। हामी आजै फिनल्यान्ड पुगेका छैनौँ। किन विद्यार्थीहरूको बिहानदेखि बेलुकासम्म ए फर एप्पलमा हामी जोडिराखेका छौँ? त्यत्रो उत्पात पैसा भएको भए सबै उद्योगपतिहरू शिक्षामै आउँथ्यो होला, किन आएनन् सोच्नु होला। यो शिक्षा विधेयक संसदमा दर्ता नहुँदै हामीले आन्दोलन गर्नु पर्यो, त्यसले धेरै कोर्स पार गरेर दर्ता भयो र आजको मितिमा यो समितिमा आएर छलफल गर्ने क्रममा आइपुग्दा समेत पनि एउटा गजबको विषय छ। मिडियाको साथीहरू पनि हुनुहुन्छ, त्यस कारणले पनि मैले यो विषय उठान गर्न खोजेको। एन्टायर शिक्षा विधेयकमा एउटा विषयले मात्रै हाइली पब्लिक कन्जम्सन खाइराखेको छ कि एकदमै त्यो चाहिँ नि के भन्छ भने मिडियाको पनि हेडलाइन हुने होइन, समाचार मुख्य समाचार बन्ने, अगाडिको चाहिँ सबभन्दा चाहिँ एकदमै नोटिस कर्नरमा आउने, मान्यज्यूहरूको पनि एकदमै धारणा त्यसरी आउने, सामाजिक सञ्जाल पनि त्यसरी रङ्गिने। त्यो भने के हो भन्दा कम्पनीमा चलेका विद्यालयलाई गुठीमा लाने भन्दा परतिर धेरै कुरा आएकै छैन। यो मुलुक चाहिँ कम्पनीमा विद्यालय चलेका कारणले यहाँ भएको हो र यहाँ पुग्या हो र? कम्पनीमा कुनै पनि संस्था चलाउने कुरा अपराधजन्य कुरा हो र? मलाई बडा अचम्म लाग्छ, यो मुलुकमा नाफा कमाउनु कुनै पनि सेक्टरले, एजुकेसनले पनि कमायो होला, त्यो त ट्याक्स त्यहीँ देखिहालिन्छ। नाफा कमाउनु भनेको अपराध गर्नु हो भन्ने भाष्यबाट हामी अगाडि जाँदै गर्दा यो मुलुक कहाँ पुग्छ, कतातिर जान्छ? हाम्रो ठुलो प्रश्न हो यो। यो प्रश्न यहाँ मैले किन राखिराखेको छु भने शिक्षासँग सम्बन्धित समिति हो, शिक्षा नै हो यो देशलाई कतातिर लाने भनेर डोर्याउने, दिशानिर्देश गर्ने ठाउँ। त्यस कारणले यो भाष्यबाट हामी बाहिर आउनुपर्छ जस्तो मलाई लाग्छ। कम्पनीमा हामीले विद्यालय सञ्चालन गरेको पनि सरकारकै नीतिका कारणले हो नि, सरकारकै कानुनलाई टेकेर हो, सरकारले बनाएकै ऐन कानुनलाई चाहिँ टेकेर हो। आज यस्तो ठाउँमा हामी छौँ कि अर्बमा होइन खर्बमा लगानी छ, 6 खर्बको लगानी छ। हामीले 3-4 वर्ष अगाडि नै यसको चाहिँ एउटा अध्ययन गरेर हामीले तात्कालीन बेलामा चाहिँ अर्थ मन्त्रालय समेत त्यसको प्रतिवेदन हामीले दिएका थियौँ। त्यो डकुमेन्ट हामी फेरि यहाँलाई पनि दिन सक्छौँ। आज भन्दा त ठिकै लाग्छ, कम्पनीबाट गुठीमा लगिदिने, सार्वजनिक गुठी बनाउने, अनि आम मान्छेले कसरी बुझ्दा रहेछन् भने नि, यो मैले कुनै विद्यालय पर्टिकुलर विद्यालयको नाम लिएर बोल्नु त राम्रो होइन, तर अहिले समाजमा चाहिँ यो बजारमा अथवा शिक्षा क्षेत्रमा चाहिँ नाम चलेको हिसाबले रातो बङ्गला भन्ने विद्यालयमा सित्तैमा पढाउन पाइन्छ भन्ने मान्छेको धारणा छ। युलेन्स भन्ने विद्यालयमा सित्तैमा पढाउन पाइन्छ भन्ने धारणाबाट चाहिँ विचार निर्माण भइराखेको छ। त्यस कारणले योबाट बाहिर आउन सकिएन भने हामीले शिक्षाको यो ऐन कानुन निर्माण गर्दै गर्दा न्याय गर्न सक्दैनौँ र हामीले भोलिको जुन समाज हामी निर्माण गर्न खोजिरहेका छौँ त्यो निर्माण पनि गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। म इलाममा जन्मिएको, ठ्याक्क पारिपट्टि दार्जिलिङ, त्यहाँ चाहिँ लाइन लागेर भराभर बस गाडी मोटर विद्यार्थी उतातिर जान्थे। 15 जति वर्ष भयो अहिले उता छैन। उतातिर म केही दिन अगाडि मात्रै त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ ती नाम चलेका विद्यालयहरूमा कतिपयमा त झार उम्रेको, खण्डहर भएको, कतिपयमा अलिअलि मात्र विद्यार्थी भएको, नेपाली विद्यार्थीले धान्नेका इन्स्टिट्युसन्सहरू छैनन्। देहरादुन मैसुरी जाने पनि विद्यार्थीहरू रोकिएका छन्। त्यो रोकियो भने त कहाँ गयो त? यहीँ छन्। त्यस कारणले अहिले जहाँसुकै पनि प्राइभेट स्कुल देखिएको, दूर दराजमा पनि प्राइभेट स्कुल देखिएको छ। अनि मानसिकता चाहिँ हाम्रो कस्तो छ भने प्राइभेट भन्दा चाहिँ एकदमै महँगो हो, यिनले कम्पनीमा चलाएको छन्, धेरै पैसा ल्याएछन्, होइन। आज पनि यहाँहरूले एउटा रिपोर्ट हेर्दा हुन्छ, शिक्षा मन्त्रालयको आदरणीय सरहरू हुनुहुन्छ, अघि सरले पनि कुरा राखिसक्नुभयो, नेपाल सरकारले पर हेड स्टुडेन्टलाई गरेको खर्च र एउटा अभिभावकले प्राइभेट स्कुलमा एउटा बच्चामाथि गरेको खर्चको हेर्ने हो भने गभर्मेन्ट स्कुल महँगो छ। यहाँ व्यक्तिले पैसा तिर्यो, यहाँ त सम्पूर्ण जनताको पैसा लागेको छ नि त। त्यस कारणले यो विचारलाई हामीले अलिकति चेन्ज गर्नुपर्छ होला भन्ने लाग्छ। मैले के निवेदन गर्न खोजेको एक सेन्टेन्समा भने म माननीयज्यूहरूलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने पब्लिक कन्जम्सनको मात्रै भाषाले चाहिँ देश बन्दैन। हामीलाई यो प्राइभेट सेक्टरमा काम गर्ने शिक्षासेवीहरूलाई अथवा सामुदायिक क्षेत्रमा काम गर्ने शिक्षासेवीहरूलाई चाहिँ यसरी नहेरियोस् कि यिनले कुरै बुझेका छैनन्, यिनले त देशको राजनीतिको कुरै बुझेका छैनन् भन्ने हिसाबले नहेरियोस्, होइन। हामीले नै उत्पादन गरेको मान्यज्यू मेरै अगाडि हुनुहुन्छ त डाक्टर तोसीमा, हाम्रै इन्स्टिट्युसनबाट उत्पादन भएको उहाँ। हामीले गलत शिक्षा दिएको भए आज उहाँ यति पपुलर भएर चाहिँ यतिको चाहिँ यो माननीय भएर आउनुहुन्न थियो। त्यस कारणले चाहिँ कुरा के हो भने पब्लिक कन्जम्सनका लागि मात्रै गरिने कुराले मुलुक बन्दैन। मैले एक सेन्टेन्स यो राखेँ। अब दोस्रो कुरा के हो भने हामी कम्पनीको पक्षमा किन छौँ भने लगानी छ। हामीले आन्दोलन किन गर्नु पर्यो भने हामीलाई ब्याङ्कले कल गर्यो, तपाईँहरूको ऋण तलमाथि हुने अवस्थामा छ, किन यो चाहिँ गुठी भयो भने त दिँदैन गुठीलाई त कसैले पनि। यो संरचना के हुन्छ, आर्थिक संरचना के हुन्छ, यो अवस्था के निर्माण हुन्छ, यो यतातर्फ सोच्नुपर्छ होला। अब 5 वर्षदेखि 20 वर्षसम्मको गुठीमा लाने, गुठीको चाहिँ प्रावधान के त? गुठीको विषयमा त भनेकै छैन। अहिले गुठीमा चलेका विद्यालयहरूको अवस्था एकचोटि यहाँहरूले नै स्टडी गरे हुन्छ। हिजो गुठीमा जाने विद्यालयहरूको अवस्था कहाँ छ भन्ने कुरा हेर्दाखेरि थाहा लागिहाल्छ।
त्यस कारणले यसको स्पष्टता नभएको कुरो पनि म अनुरोध गर्न चाहन्छु। र अघि सरले जोड्नु भएकै कुरामा परीक्षा नगर्ने भन्ने भाष्यले पठन संस्कृति हराउँदै गएको छ। विद्यार्थीले नपढे पनि अब कक्षा चढ्न पाइन्छ भन्ने मानसिकता बनाइराखेका छन्। हामी आजै फिनल्यान्ड पुगेका छैनौँ, हामीले पनि दुई चारवटा देशको भ्रमण गरेका छौँ, हेरेका छौँ, त्यहाँका युनिभर्सिटी स्कुल्सहरू हेरेका छौँ, करिकुलम हेरेका छौँ, त्यहाँको अभ्यासहरू हेरेका छौँ। अब नेपाली समाज छ्याक्कै फिनल्यान्डै पुगिहाल्यो त, हामी त्यहाँ पुगिसक्यौँ त, डकुमेन्टमा मात्रै भन्न हुँदैन। त्यस कारणले परीक्षालाई कायम हुनु पर्यो। भाषाको कुरा छनौट हो नि, भाषाको कुरा। सामाजिक शिक्षा चाहिँ नेपालीमा पढ्नै पर्छ। अनि त्यो नेपालीमा मात्रै पढेकोले यहाँहरू जस्तै मान्य भोलि डिप्लोमेट्सहरू बाहिर गएर भन्ने बेला त त्यहाँ ल्याङ्ग्वेज बेरियरहरू पनि त होला नि त। के हो त अङ्ग्रेजी, नेपाली या मातृभाषा कुनै पनि भाषामा उसले पढ्न पाउने अधिकारलाई हामीले किन सङ्कुचित गर्ने? मैले अघिल्लो पटक चाहिँ एमालेको संसदीय दलको कार्यालयमा मान्यज्यूहरूलाई हामीले त्यो हाम्रो संशोधनको मागको पत्र बुझाउने क्रममा त्यहाँ भनेको थिएँ, यो अहिले चाहिँ गणित, विज्ञान र कम्प्युटर चाहिँ अनिवार्य रूपमा अङ्ग्रेजीमा पढाउनु पर्यो भन्ने जुन प्रकारको संशोधन चाहिँ प्रस्ताव छ, त्यसले चाहिँ नि हाम्रा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई गजबको क्वालिटी दिन्छ कि खाडी जाने म्यान पावर बनाइराख्नलाई, टिकाइराख्नलाई चाहिँ मद्दत गर्छ भन्ने कुरा चाहिँ एकचोटि गम्भीर भएर यहाँले सोच्नु होला। म पनि पब्लिक स्कुलै पढाए हो। मैले मेरो मान्यज्यूलाई भनेको थिएँ, मैले मेरै क्षेत्रको दुईवटा स्कुलको उदाहरण दिएर भनेको थिएँ, यो स्कुलहरूमा इङ्ग्लिस मिडियम हुनसक्छ, ती स्कुलहरू कमाइ गर्ने स्कुल नै हो, तिनको अलिअलि चिया खेती छ, अलिकति चाहिँ अलैँची खेती छ, त्यहाँबाट आम्दानी पनि हुन्छ, उनले चाहिँ निजी क्षेत्रबाट निजी स्रोतबाट शिक्षक पनि व्यवस्थापन गरेका छ, तथापि तिनले अङ्ग्रेजीमा गर्न सक्छन् भनेर मैले प्रश्न गरेको थिएँ। म सुविधाजनक ठाउँको त्यो जिल्लाको विद्यालयले सक्दैन भनेपछि नेपाल चाहिँ नि कुन अवस्थामा छ र हाम्रा विद्यालयहरू कुन अवस्थामा छन् भन्ने कुरा पनि हामीले हेक्का राख्नुपर्छ होला जस्तो मलाई लाग्छ। र अन्तमा कुरा के छ भनेदेखि चाहिँ निजी विद्यालयहरूले खोजेको विषय के हो भने पाठ्यक्रम, परीक्षा र अनुगमन। पाठ्यक्रम, परीक्षा र अनुगमन बाहेकका विषय चाहिँ उनीहरूलाई स्वायत्तता दिनुपर्छ। र स्वायत्तता भनेको स्वच्छन्दता होइन नि, नियन्त्रणभन्दा बाहिर होइन नि, अनुगमन हुनुपर्छ भन्ने हाम्रो मान्यता छ, हामी राख्छौँ। त्यो अनुगमनले झनै राम्रो गर्नलाई मद्दत गर्छ। र अन्तिममा कुरा के हो भने नेपालबाट वर्षेनी 1.25 लाख विद्यार्थीहरू विदेश पढ्न गइरहेका छन् विभिन्न देशमा। विभिन्न देशबाट 1.25 लाख विद्यार्थी नेपाल ल्याउनलाई चाहिँ हुँदैन, हाम्रो संविधानले चाहिँ त्यसो गर्नु हुँदै हुँदैन भनेर किन परिकल्पना गरे होला? हामी चाहिँ प्रोग्रेसिभ, प्रोएक्टिभ हुन मिल्दैन होला? गर्न सक्छ देशले भने यहाँ सक्षम उद्यमशीलता भएका मान्छेहरू छन् भने हाम्रा विद्यार्थी विदेश जाने होइन, विदेशबाट विद्यार्थी ल्याएर हाम्रा विद्यार्थीलाई पनि अझै बढी सुविधा र अझै निःशुल्क गर्न सक्ने वातावरण पो बन्थ्यो कि। करिब 2 खर्ब रुपियाँ विदेश गएको तथ्याङ्क त यहाँहरूकै हातमा छ। अहिले यहाँ नेपालमा 25,000 विद्यार्थीहरू विदेशी सम्बन्धनमा चलेका संस्थाहरूमा पढ्छन्। करिब 25,000 विद्यार्थी विदेशी सम्बन्धनमा चलेका विद्यालयहरूमा पढ्छन्, कलेजहरूमा पढ्छन्। तिनीहरूले करिब करिब 1 अर्ब रुपियाँ पैसा लाँदो रहेछ यहाँबाट उनीहरूले शुल्क तिरे बापत। तर यहाँबाट विदेश जाने विद्यार्थीले, पढ्न जाने विद्यार्थीले चाहिँ 2 खर्ब रुपियाँ लाँदो रहेछ।
त्यो त 12 देखि 13 लाख, 3 देखि 4 खर्ब लाख टोटल।
अब यो अवस्थातर्फ हामी छिरेकै छैनौँ। त्यस कारणले अलिकति मजबुत हुन खोजेको विद्यालय शिक्षालाई हामीले जोगाउँ। सामुदायिक विद्यालयलाई राम्रो गर्नुपर्छ, यसमा कुनै डाउट छैन। हामीले कहाँनिर हेल्प गर्नुपर्छ, हामी कहाँ सहकार्य गर्न सक्छौँ भन्ने कुराको मोडालिटी बन्नुपर्छ। तर नेपालमै बसेर यहीँ उद्यमशीलता गरेका, शिक्षा क्षेत्रमा भविष्य खोजेका हामी जस्ता युवाहरू, हाम्रो जहाँ पनि सम्भावना छ नि, हामी दोस्रो पुस्ताका मान्छेहरूमा काम गरिरहेका छौँ। हामी यहाँहरू जस्तै पोलिटिक्स गरेर मान्य पनि बन्न सक्छौँ, हामी विदेश गएर एनआरएन पनि बन्न सक्छौँ, हामी कुनै उद्योग चलाएर उद्योगपति पनि बन्न सक्छौँ। किन विद्यार्थीहरूको बिहानदेखि बेलुकासम्म ए फर एप्पलमा हामी जोडिराखेका छौँ? त्यत्रो उत्पात पैसा भएको भए सबै उद्योगपतिहरू शिक्षामै आउँथ्यो होला, किन आएनन् भन्ने प्रश्न पनि यहाँहरूले एकचोटि गम्भीर ढङ्गले सोचिदिन आग्रह गर्छु। धन्यवाद।
यहाँ त सिङ्गो निजी विद्यालयको सिङ्गो शिक्षालयहरूलाई जसले खरबौँ खरब लगानी अधिकांश समय र जवानी समर्पित गरिसकेकोलाई पनि मृत्युदण्डको हिसाबले आयु तोक्ने काम पनि हुन्छ। एउटा बालबालिका कक्षा 1मा भर्ना गर्दाखेरि 10 देखि 11 लाख बालबालिका भर्ना हुन्छ भने हामीले हेरेको निर्धारित समय एसीको अन्तसम्म आउँदाखेरि त्यो विद्यार्थीहरू 5 लाखमा सीमित हुन्छ। हुने खानेले मात्रै निजी विद्यालय पढ्छ भन्ने कुरा होइन।
जसको सोच राम्रो छ, जसले शिक्षालाई अगाडि बढाउन सक्छ र शिक्षा आजको महत्त्वपूर्ण भूमिमा चाहिँ जीवनयापन गर्न सक्छ भन्ने मानिसहरूका अभिभावक पनि हाम्रा विद्यालयमा छन्। जबसम्म शिक्षालाई उच्च प्राथमिकता दिएर यो मुलुकले अगाडि बढ्न सक्दैन तबसम्म यस्ता समस्याहरू आइरहन्छ। स्तरीयता मापन गर्ने एउटा विधि हुनुपर्छ, पद्धति हुनुपर्छ। जबसम्म स्तरीयता मापन गर्न सकिँदैन त्यसको प्रतिफल के हो भन्ने कुरा कसैले बोल्न सक्दैन र देखाउन सकिँदैन। तीन तहको परीक्षाहरू अहिले भइरहेको अवस्था छ। जस्तो कक्षा 8 को परीक्षा स्थानीय तहले लिइरहेको छ, कक्षा 10 को परीक्षा अहिले फेरि पनि राष्ट्रिय परीक्षा बोर्डले लिइरहेको अवस्था छ र कक्षा 12 को परीक्षा पनि लिइरहेको अवस्था छ। अहिले हामीले सरस्वती हेरिँदाखेरि कक्षा 10 को परीक्षाको बारेमा अन्यलता छाएको छ, मिडियामा विभिन्न किसिमको कुराहरू आइरहेको छ। हो, कक्षा 10 को परीक्षा हाम्रो हिसानको अध्यक्षजीले भन्नुभयो जस्तै परीक्षा जरुरी छ, त्यसको मापन हुन जरुरी छ। अहिले सामुदायिक विद्यालय जुन नमुना विद्यालयको रूपमा प्रस्तुत भएको छ, जसले राम्रो रिजल्ट दिइरहेको छ र अहिले केही हदसम्म आकर्षण अभिभावकको बढेको छ, विद्यार्थीको पनि बढेको छ, त्यो सबल पक्ष हो। तर त्यो नमुना विद्यालय जहाँ भइरहेको छ, यहाँ सबैलाई अवगत छ, त्यहाँ पनि अतिरिक्त शुल्कहरू लिइरहेको अवस्था छ। राष्ट्रियकरण गर्ने कुरामा हामीले त्यतिखेर हामीले सहमति भएकै हो, तर राष्ट्रियकरण गरिरहँदाखेरि एउटा मजा दिने अर्थात् यसको मूल्याङ्कन गर्ने मात्रै कुरा हुँदैन, त्यसका समयको कुरा आउँछ। मैले अघि पनि जो दोहोऱ्याएँ होइन, सिँगो खरबौँ खरबको लगानी अनि यो उमेर र जवानीलाई पनि मूल्याङ्कन गरिन्छ कि गरिँदैन। एउटा कक्षा कोठामा तिनवटा विद्यार्थीको मूल्याङ्कन गरिँदाखेरि एउटा विद्यार्थी अत्यन्तै पढाइमा राम्रो र उसको रिजल्टहरूमा सधैँ प्रथम हुने, तर अर्को विद्यार्थी पढाइमा लगनशीलता हुने, प्रथम स्थान हासिल नगर्न सक्ने, तर उसको पनि प्रतिफल राम्रै रहने। त एउटा विद्यार्थी पढ्नलाई अलिकति कमजोर तर उसको एक्स्ट्रा एक्टिभिटिजहरू सिपसँग जोड्न चाहने, समाजसँग घुलमिल हुन चाहने, माटोसँग खेल्न चाहने त्यस्ता बच्चाहरू पनि देखिँदाखेरि लगभग हाम्रो तिनै संस्था मध्येबाट हाम्रा हिसान र प्याप्सनका अध्यक्षज्यूहरूले भनिसकेपछि मूलत अहिले शिक्षाका सवालमा हामीलाई नै यहाँ निम्ताएर जुन हाम्रो केही धारणाहरू राख्ने अवसर प्राप्त गर्नुभयो दिनुभयो, यसको लागि नेसनल प्याप्सनको तर्फबाट यहाँहरूप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु। लगभग लगभग धेरै कुरा आइसकेको छ। हामी शिक्षक शिक्षालयमा लागेका मानिसहरू लगभग अब यो दुवै अध्यक्षले राखिसकेपछि म चाहिँ यो कक्षा कोठाकोमा एउटा शिक्षक पछि रहँदाखेरि अन्तिम घन्टीका अन्तिम शिक्षक प्रवेश गर्दाखेरि धेरै कुराहरू चाहिँ न्यून हुन्छ, अर्थात् धेरै कुराहरू चाहिँ अरू कक्षाको शिक्षकले बोलिसकेपछि विद्यार्थीहरू पनि अलिकति आलस्यता आइसकेको हुन्छ र मैले त्यही प्रसङ्गमा जोडेर धेरै कुरा भन्ने पक्षमा छैन। यद्यपि म केही कुरा राख्न चाहन्छु। अहिलेको यो विद्यालय शिक्षा विधेयक जब आयो, यसमा सरस्वती हेर्दाखेरि हामीले धेरै अध्ययन गऱ्यौँ, छलफल पनि चलायौँ र हामी तिनै संस्थाहरूले बनाएको ड्राफ्ट पनि यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। यसमा दुईवटा पार्टहरूलाई चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। त मूलत अहिले यसलाई यो शिक्षा विधेयकमा यो व्यवस्थापन पक्षलाई बढीभन्दा बढी फोकस गरेको हो कि जस्तो मलाई लाग्छ। मूलत यो शिक्षा विधेयकले शिक्षालाई बढी र बालबालिकालाई प्राथमिकता राखेर सिङ्गो मुलुकको समृद्धितर्फ जानुपर्छ कि भन्ने ध्यान मैले आकर्षण गर्न चाहेँ। हुन त शिक्षा विधेयक सन्दर्भमा सदनमा धेरै हाम्रा माननीयज्यूहरूले कुरा राख्नु भएको छ, त्यो उहाँहरूको आफ्नो आफ्नो पर्सेप्सन हो, धेरै प्रस्तुत गर्नुभएको छ, धेरैले सहमति विमति कुरा राख्नु भएको छ। अघि नै हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, यहाँ त सिङ्गो निजी विद्यालयको सिङ्गो शिक्षालयहरूलाई जसले खरबौँ खरब लगानी अधिकांश समय र जवानी समर्पित गरिसकेकोलाई पनि मृत्युदण्डको हिसाबले आयु तोक्ने काम पनि हुन्छ। यो अलिकति सुहाउँदैन जस्तो लाग्छ। र यद्यपि मैले कुरा कहाँ जोड्न चाहेँ भने मुख्यतः शिक्षा अबको हाम्रो मुलुकले अबको 20 वर्षपछि या अबको 50 वर्षपछि कसरी चाहिँ शिक्षालाई अगाडि बढाउन सकिन्छ, कसरी धान्न सक्छ भन्ने कुरा मूल ध्येय आउनुपर्छ कि भन्ने लाग्छ। यहाँ यो भित्र हाम्रो व्यवस्थाकै पक्षमा चाहिँ के छ भने शिक्षक कर्मचारीको तलब कस्तो हुने, यसको चाहिँ अवकाशमा के पाउने के नपाउने, अनि समग्र निजी विद्यालयले चाहिँ कुन हिसाबले चाहिँ व्यवस्थापन गर्ने भन्नेतिर ध्यान आकर्षित भएको जस्तो मलाई लाग्छ। त्यो चाहिँ होइन भन्ने मलाई लाग्छ। र कसरी जानुपर्छ भने अब सिपसँग जोड्न सकेन भने, अबको हाम्रो माटो सुहाउँदो शिक्षालाई अगाडि बढाउन सकेन भनेदेखि अबको मुलुकले शिक्षा अगाडि बढाउन सक्दैन, धान्न सक्दैन भन्ने कुरा यथार्थ हो। र मुख्य कुरा हाम्रो बेसिक अबको नीतिले बन्ने शिक्षाको बेसिक के हो त, कुन लेभलको बेसिक शिक्षा हो? जसरी मैले जोड्न चाहेँ, एउटा भर्ना अभियान गरिँदाखेरि एउटा बालबालिका कक्षा 1 मा भर्ना गर्दाखेरि 10 देखि 11 लाख बालबालिका भर्ना हुन्छ भने हामीले हेरेको निर्धारित समय एसीको अन्तसम्म आउँदाखेरि त्यो विद्यार्थीहरू 5 लाखमा सीमित हुन्छ। त्यो बिचका विद्यार्थी कहाँ गए?
हामीले त्यसलाई किन दोहोऱ्याउन सकेनौँ, के कारणले हामीले त्यो छोड्यौँ, यतातिर ध्यान हाम्रो आत्कृष्ट हुनुपर्छ भन्ने मेरो निवेदन हो। र त्योसँगै भनिरहँदाखेरि अर्को कुरा अहिले सरले भनिसक्नु भएको छ, स्तरीयताको कुराहरू। अब अहिले हामीले बाँच्ने शिक्षाको आवश्यकता छ। जसरी जुन हिसाबले अहिलेको युवाहरू विदेश पलायन हुने कुरामा छ र हामीसँग भएका नेपालले नेपालीलाई रोजगार दिने हिसाबले जति पनि उद्योग धन्दाहरू आज बन्द भएको अवस्था छ, त्यसलाई के हदसम्म शिक्षाको माध्यमबाट निजी शिक्षालयले जुन किसिमको भूमिका खेलेछ यो बारेमा म प्रश्न पार्न चाहन्न। तर यो भित्र यहाँहरूले देखिसक्नु भएको छ, अधिकांश युवाहरू हामी जस्ता स्वरोजगार, यहाँ अस्तिको तथ्याङ्कले 6000 समथिङको निजी विद्यालय भनिरहेछ, तर समग्र हामी मेचीदेखि महाकालीसम्म, दूरदेखि दराजसम्म हेरिरहँदाखेरि लगभग 9000 निजी विद्यालय अहिले सञ्चालन अवस्थामा छ, जहाँ नेपाल सरकारले आफ्नो लगानी गरेर विद्यालय सञ्चालन गर्न नसकेको अवस्थामा पनि एउटा न्यूनतम शुल्क लिएर दूर दराजसम्ममा पनि विद्यालय, निजी विद्यालय सञ्चालन भएको छ। त्यो कसका लागि भयो त, कहाँको लागि भन्दाखेरि शिक्षालाई उच्च प्राथमिकता दिँदै बालबालिकालाई त्यो भित्र समावेश गर्नका लागि गरिया हो नि त। यो कुराहरू पनि बुझिदिन मैले आग्रह गरेँ। र लगभग एउटा कुरा फेरि पनि मैले निवेदन गर्न चाहेँ, 2072 साल पश्चात अहिले कम्पनीमा निजी विद्यालय दर्ता गर्ने क्रम बन्द भएको छ र स्थानीय तहले अनुमति दिइरहँदाखेरि निजी गुठीबाट चाहिँ सञ्चालन भइरहेको अवस्थामा मलाई के लाग्छ भने अबको यो विधेयक बनिरहँदाखेरि, अबको नीति बनिरहँदाखेरि हिजोको अवस्थामा सञ्चालन भएको विद्यालयहरूलाई हाम्रो प्याप्सङको अध्यक्षजीले भने जस्तै होइन, त्यसलाई चाहिँ एउटा नीतिगत रूपमा अनुगमन गरियोस्, हेरियोस् र त्यसलाई चाहिँ कुन हिसाबले अगाडि बढाउन सकिन्छ त्यो कुरा गर्दाखेरि चाहिँ एउटा सुझावको रूपमा पनि आउन सक्छ। र अर्को कुरा मैले कहाँ जोड्न चाहेँ भनेदेखि वास्तवमा हाम्रो देशको सामाजिक एउटा वर्गीय चरित्र छ, यो हामीले जन्माएको होइन, यो कुनै कसैले बनाएको होइन, यो सिङ्गो मुलुकले गरेका अर्थतन्त्रका कुराहरूले होस् या देशले दिन नसकेका आफ्ना विभिन्न चाहे कृषिका कुरामा होस् या उद्योगको सवालमा होस् या शिक्षाको सवालमा होस्, त्यसले मुलुकमा वर्गीय चरित्र जन्माएको छ। एउटा वर्ग हुने खाने वर्ग छन्, एउटा अत्यन्तै धनी वर्ग छन् र एउटा के छ भनेदेखि सामान्य जीविका उपार्जन गर्ने वर्ग पनि छन्। यो वर्गीय चरित्रको कारणले पनि आज विद्यालयमा विद्यार्थीको भर्ना जाने क्रममा हुने खानेले मात्रै निजी विद्यालय पढ्छ भन्ने कुरा होइन। जसको सोच राम्रो छ, जसले शिक्षालाई अगाडि बढाउन सक्छ र शिक्षा आजको महत्त्वपूर्णमा चाहिँ जीवनयापन गर्न सक्छ भन्ने मानिसहरूका अभिभावक पनि हाम्रा विद्यालयमा छन्। म सानो इक्जाम्पल यहाँलाई उदाहरण दिन चाहन्छु। यी काठमाडौँमै पनि अधिकांश बिहानै उठेर आफ्नो जीविका उपार्जन गर्नका लागि एउटा हस्पिटलमा जाने एउटा अभिभावक जो बिहानै गएर चाहिँ एउटा न्यून कर्मचारीको रूपमा एउटा हस्पिटलमा जानुहुन्छ, उहाँले बिहानै एउटा निजी विद्यालय गेटमा आफ्नो नानी छोडिदिनुहुन्छ र उहाँ 7 बजी राति फर्केर आउनुहुन्छ। त्यसको जिम्मेवारी निजी विद्यालयको सञ्चालकले लिइरहेको हुन्छ, अर्थात् त्यो व्यवस्थापनले लिएको हुन्छ। भन्नुको मतलब के हो भनेदेखि त्यो सामाजिक उत्तरदायित्व पुरा गरेको अवस्थामा यसलाई कुन मोडलले लाने, कसरी लान सकिन्छ भन्ने कुराको संवेदनशीलता पनि हामीले हेर्नुपर्छ भन्ने लाग्छ। धेरै माननीयज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। मैले देखाएको छु, केही दिन अगाडि मात्रै कान्तिपुर एउटा लिएको लाइभ एउटा कार्यक्रममा मैले देखिरहेको छु, उपस्थित हुनुभएको माननीयज्यूले पनि केही कुरा उठाउनु भएको थियो र त्योभन्दा पनि अधिकांश यो सामाजिक सञ्जालमा देखेका माननीयज्यूहरू उठाउनु भएको छ, यहाँको उद्योग धन्दा के भयो, किन चलेन भन्नुको मतलब किन हो भन्दाखेरि जबसम्म शिक्षालाई उच्च प्राथमिकता दिएर यो मुलुकले अगाडि बढ्न सक्दैन तबसम्म यस्ता समस्याहरू आइरहन्छ। र मैले देखेको के हो भनेदेखि अहिले राजनीतिले बनाउने नीति रहेछ, यो स्वाभाविक छ। राजनीतिले बनाउने नीति हो भनेदेखि एकदम गम्भीरतापूर्वक एकदम संयमता अपनाएर अबको 20 वर्ष या 50 वर्ष यो विधेयक अथवा यो ऐन कसरी लान सक्छ जसले समग्र सबैलाई अट्न सक्छ। हामी फेरि पनि भन्छौँ निजी विद्यालय भनेको सामुदायिक विद्यालयको बाधक होइन। हामी भन्छौँ सामुदायिक विद्यालयको सबलीकरण र स्तरोन्नति हाम्रो आजको आवश्यकता हो, सिङ्गो मुलुकको आवश्यकता हो। तर त्योभित्र निजी विद्यालयको भूमिकालाई पनि नजरअन्दाज गर्नु हुँदैन भन्ने कुराहरूमा सबैप्रति मैले फेरि यो कुरा जोड्न चाहेँ। अर्को कुरा यो परीक्षाको बारेमा पनि हामीले कुरा राखिसकेका छौँ। स्तरीयता मापन गर्ने एउटा विधि हुनुपर्छ, पद्धति हुनुपर्छ। जबसम्म स्तरीयता मापन गर्न सकिँदैन त्यसको प्रतिफल के हो भन्ने कुरा कसैले बोल्न सक्दैन र देखाउन सकिँदैन। त्यसको लागि पनि परीक्षा प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, 3 तहको परीक्षाहरू अहिले भइरहेको अवस्था छ। जस्तो कक्षा 8 को परीक्षा स्थानीय तहले लिइरहेको छ, कक्षा 10 को परीक्षा अहिले फेरि पनि राष्ट्रिय परीक्षा बोर्डले लिइरहेको अवस्था छ र कक्षा 12 को परीक्षा पनि लिइरहेको अवस्था छ।
अहिले हामीले सरस्वती हेरिँदाखेरि कक्षा 10 को परीक्षाको बारेमा अन्यलता छाएको छ, मिडियामा विभिन्न किसिमको कुराहरू आइरहेको छ। हो, कक्षा 10 को परीक्षा हाम्रो हिसानको अध्यक्षजीले भन्नुभयो जस्तै परीक्षा जरुरी छ, त्यसको मापन हुन जरुरी छ, कहाँ कसले कसरी लिने भन्ने विषयवस्तु फेरि पनि व्यवस्थापकीय पाटोको हुनसक्छ है। त्यो कुरा मैले यहाँलाई जोड्न चाहेँ। र अर्को कुरा शुल्कको कुरा, आजभन्दा अगाडि एउटा शुल्क एउटा निर्देशिकाले प्रश्न पारिसकेको छ। विद्यालय व्यवस्थापन गर्नका लागि 60% र 40% शुल्कको व्यवस्था भइसकेको छ। अनुसूची 21ले देखाइसकेको छ र अनुसूची 22मा प्रष्ट निर्देशित भइसकेको अवस्थामा अब यसलाई मैले कहाँ जोड्न चाहेको भनेदेखि अहिले सामुदायिक विद्यालय जुन नमुना विद्यालयको रूपमा प्रस्तुत भएको छ, जसले राम्रो रिजल्ट दिइरहेको छ र अहिले केही हदसम्म आकर्षण अभिभावकको बढेको छ, विद्यार्थीको पनि बढेको छ, त्यो सबल पक्ष हो। तर त्यो नमुना विद्यालय जहाँ भइरहेको छ, यहाँ सबैलाई अवगत छ, त्यहाँ पनि अतिरिक्त शुल्कहरू लिइरहेको अवस्था छ। भन्नुको मतलब के हो भनेदेखि राम्रो काम गर्नको लागि, एउटा स्तरोन्नति गर्नको लागि, राम्रो परिणाम दिनको लागि कस्टिङ जरुरी छ, शुल्क जरुरी छ, अनि मात्रै त्यसको रिजल्ट प्रतिफल आउँछ र आएको छ। त्यही नै कुराहरू जोड्न चाहन्छु। निजी विद्यालयमा पूर्णतः अभिभावक र लगानीकर्ताको दुईटाको एउटा मात्रै विषय वस्तुभित्र बसेर यसलाई हेर्नु हुँदैन। यो समग्र नेपालकै बालबालिकाको स्तरोन्नति र भोलि विदेशी नै बच्चाहरू चाहिँ यहाँ रहेको छ भन्ने कुराहरू मैले निवेदन गर्न चाहेँ। र यही सँगसँगै सामाजिक सुरक्षा कोषको बारेमा अलिकति जोड्न चाहेँ, त्यहाँ कहीँ उल्लेखित भएको छ। हो, सामाजिक सुरक्षा कोषको बारेमा जोडिँदाखेरि हाम्रो न्यूनतम स्केल कति हो त, तोकेको तलब कति हो त भन्ने कुरा प्रश्न त्यहाँ आउँछ। तोकेको तलबको हिसाबले निजी विद्यालयले तोकेको तलब दिन सक्छ कि सक्दैन? यदि तोकेको तलब निर्धारित भएर दिने हो भने फेरि यही मुलुकका बालबालिकाहरू पनि त्योभित्र छिर्न नसक्ने अवस्था पनि मैले यहाँहरूसँग जानकारी गराएँ। र शिक्षा ऐनमा विगतमा प्रष्ट भइसकेका 60-40को अवधारणा लिएर जाने हो भने सामाजिक सुरक्षा कोषमा अलिकति त्यसका व्यवधानहरू पनि त्यहाँ देखिन्छ, त्यसलाई पनि जोड्न मैले अनुमति के अरे आफ्नो धारणा राख्न चाहेँ। र अन्तमा योभन्दा अगाडि पनि राष्ट्रियकरणको कुरा आएकै हो, विद्यालयलाई राष्ट्रियकरण गर्ने भनेर निजी विद्यालयलाई होइन। राष्ट्रियकरण गर्ने कुरामा हामीले त्यतिखेर पनि हामीले सहमति भएकै हो, तर राष्ट्रियकरण गरिरहँदाखेरि एउटा मजा दिने अर्थात् यसको मूल्याङ्कन गर्ने मात्रै कुरा हुँदैन, त्यसका समयको कुरा आउँछ। मैले अघि पनि जो दोहोऱ्याएँ होइन, सिँगो खरबौँ खरबको लगानी अनि यो उमेर र जवानीलाई पनि मूल्याङ्कन गरिन्छ कि गरिँदैन, त्यतिर पनि हेर्नुपर्छ। र हामीले बोलिरहँदाखेरि निजी शिक्षालयले कुरा राखिरहँदाखेरि हामीभित्र थुप्रै लाखौँ बालबालिकाहरूको समावेश भएको छ, अनि हामी जस्ता 9000 लगानीकर्ताहरूको समावेश भएको छ र लाखौँ लाख शिक्षक कर्मचारीहरू हामी माझमा छ। र त्योभित्र पनि 51% महिला शिक्षिकाहरू आज त्यो हामीभित्र एउटा पारिवारिक रूपमा गाभिएको छ, जुन यो देशको एउटा ज्वलन्त उदाहरण र मुख्य एउटा के छ भनेदेखि महिलाप्रतिको सम्मान पनि देखिएको छ। यसलाई पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र अन्तमा एउटा सानो मैले इक्जाम्पल मात्रै दिएर आफ्नो भनाइ अन्त गर्न चाहन्छु। एउटा कक्षा कोठामा तिनवटा विद्यार्थीको मूल्याङ्कन गरिँदाखेरि एउटा विद्यार्थी अत्यन्तै पढाइमा राम्रो र उसको रिजल्टहरूमा सधैँ प्रथम हुने, तर अर्को विद्यार्थी पढाइमा लगनशीलता हुने, प्रथम स्थान हासिल नगर्न सक्ने, तर उसको पनि प्रतिफल राम्रै रहने। त एउटा विद्यार्थी पढ्नलाई अलिकति कमजोर, तर उसको एक्स्ट्रा एक्टिभिटिजहरू सिपसँग जोड्न चाहने, समाजसँग घुलमिल हुन चाहने, माटोसँग खेल्न चाहने त्यस्ता बच्चाहरू पनि देखिँदाखेरि मूलत प्रथम र दोस्रो बच्चाभन्दा पनि तेस्रो बच्चा चाहिँ के छ भने आज यो देशमा सबैतिर छाएको अवस्था छ। त्यो उत्पादन आजको आवश्यकता हो भन्ने भन्न लाग्छ। र हाम्रो कुराहरू राख्ने अवसर दिनुभयो। समग्र हाम्रो ड्राफ्टहरू हाम्रो पूर्व अध्यक्षले भनिसक्नु भएको छ, समग्र हामीले बुझाइसकेका छौँ। यस्ता बहस र छलफलले निश्चय पनि निकास आउँछ र यसका निरन्तरताको लागि कामना गर्दै माननीय ज्यूहरूप्रति हाम्रो आग्रह के हो भनेदेखि अब यो संविधानले दिएका अनुसार पिपिपी मोडलबाट पनि जान सकिन्छ। त्यसलाई चाहिँ स्थापित गर्नको लागि संविधानले पनि स्पष्ट निर्देशन गरिसकेको हुँदाखेरि त्यो अनुसारको लागि चाहिँ अगाडि बढ्न आग्रह गर्दै फेरि पनि यहाँहरूप्रति सबैप्रति आभार व्यक्त गर्दै मैले आफ्नो भनाइ अन्त गरेँ। धन्यवाद।